टाउकोमा के छ समस्या छ तपाईँको?
यहाँ अब अपरेसन गरे हो।
ए, प्रेसरले हानेपछि अपरेसन गरेर तपाईँको चाहिँ बाँच्नुभयो।
बाँचे।
कहाँदेखि आउनुभएको हजुर?
म रनपा 16बाट।
रनपा 16। के तपाईँको समस्या के पऱ्यो भन्नु त?
के अरे, मैले मन्सुरीबाट सहकारीबाट लोन ल्याएको थिएँ।
हजुर।
यहाँ किता त मैले हालिरहेको थिएँ बेला बेलामा।
हजुर।
पछि पसल मेरो डुब्यो कोरोनाले गर्दाखेरि।
हजुर।
किता हाल्न सकिएन।
हजुर।
बिचमा अब तिनीहरू मिलेर कमिसन खायो पैसा पनि।
हजुर।
6 लाख त्यो ब्याङ्कमै खाइदियो मेरो हातमा थियो।
हजुर।
त्यो अलिक कोरोना पसल डुब्यो। अनि मलाई टर्चर दिन थाल्यो, दिनदिन घर आउने, घर छोड भन्ने, अनि गर्नु भन्ने। त्यहाँदेखि मलाई प्रेसरले हान्यो। म अब 7-8 लाख खर्च लगाएर बाँचेँ। अहिले आफै घर छोड भन्छ।
प्रेसरले हान्यो तपाईँलाई?
हान्यो।
टाउकोमा के छ समस्या छ तपाईँको?
यहाँ अब अपरेसन गरे हो।
ए, प्रेसरले हानेपछि अपरेसन गरेर तपाईँको चाहिँ बाँच्नुभयो।
बाँचेँ।
अब अपरेसन गर्दा उपचार गर्दा पनि खर्च लाग्यो।
7-8 लाख खर्च लाग्यो, सिएमसी गरे हो।
हजुर। अनि अब के भन्नुहुन्छ, सहकारीले तपाईँलाई के के ज्यादती गर्यो, कति पैसा लिनुभएको थियो, किन यस्तो गर्यो सहकारीले?
30 लाख रुपियाँ ल्याएको थिएँ मैले पसल गर्न ल्याएको हो।
हजुर। हजुर।
बारम्बार भन्छु मैले जग्गा बेचेर म तिर्छु भनिरहेको छु मैले।
तिर्न त तिर्छु भन्नुभएको, त्यही पनि सहकारीले तपाईँलाई छोडेको छैन।
लोन तिर्छु। उसले अब अन्त लिलाम हुनु भयो हालेको, अन्त कोही मान्छे हाल्न आएन।
हजुर।
अब सरकारले आफै खानु पऱ्यो भन्छ क्या।
ए, त्यसो भनिरहेको छ। अब तपाईँले हामी नागरिक बचाउ अभियानसँग के आशा लिएर आउनुभएको छ?
अब त्यही सब कुरा गर्ने एकचोटि कसरी लोन लियो, कुन आधार लोन पास गर्यो, जमानीको बसेको थियो, कति लोन दियो हो, कति पर्सेन्ट ब्याज दियो हो, टाइम दिनुपर्छ तिर्नलाई, म टाइम दिनु होला भन्नु पर्ने भयो क्या तपाईँहरूले।
हजुर। टाइम दिन भन्नु पऱ्यो।
टाइम दिनु पऱ्यो, म तिर्छु।
टाइम दिएपछि कति समयसम्मको टाइम पायो भने हजुरको समस्या समाधान हुन्छ,
6 महिनाभित्र म जग्गा सग्गा बेच्छ बेच्छ क्या।
सल्टाउनुहुन्छ?
मेरो आफ्नो अब त्यो घराइसी पनि प्रब्लम छ, त्यो रोगासोगा गरेर राखेको जग्गा, त्यो मेरो घराइसी प्रब्लम मिल्छ, ऋण मिल्छ।
हजुर। हजुर। ल हस्, धन्यवाद।